कान्छीको छोरी सुतिरहेको ठाउँमा भूत जस्तै बनेर आखिर को आएका थिए त? आखिर कसले पठायो होला त ती मान्छेलाई टुना मुना लगाउनको लागि? त ती सानी नानी भएको ठाउँसम्म ती मकुण्डो लगाएर आएका त होइनन्। र कान्छी आफ्नो सासू र देवरलाई सम्झाउँदै गर्दा यता आमा र भाइ पनि आफ्नै कुरामा व्यस्त थिए। सम्धि सम्धिनी ढोकभेट गर्ने कुरा चलिरहेको थियो। सागरलाई फोन गरेर कान्छीले सारा सामान लिएर आउन अनुरोध गरिरहेकी थिइन्। सागरले पनि हुन्छ भन्दै जवाफ दिँदै थिए। तर त्यति नै बेला सागरले आफ्नो साउसँग अब मलाई पनि यो कामबाट निस्किएर आफ्नो गाउँ जानु छ सर, मलाई तपाईँको कम्पनीमा काम गर्नु छैन भन्दै थिए। तर साहुले भने मबाट के गल्ती भयो र भनेर प्रश्न गरिरहेका थिए। त्यति राम्रो काम गर्ने सागरलाई गुमाउनु पर्दा साहुको पनि मन खुसी त थिएन, तर साहुले मान नमानेपछि सागरले जबरजस्ती काम गर्ने भए। तर यता कान्छीलाई भने तनावै तनाव छ। सासूले षड्यन्त्र रचेर हो या घरबेटीले एकजना अपरिचित मान्छे मकुण्डो लगाएर आएर कान्छीको छोरीको अगाडि बसिरहेको भेटिन्छन् र कान्छीकी छोरीलाई जिस्काइरहेको भेटिन्छन्। ती व्यक्तिले कान्छीकी ती सानी अबोध छोरीमाथि के टुनामुना लगाए होला त? अब कान्छीले के गर्छिन् होला त? कान्छीले चिच्याएर कराएपछि ती व्यक्ति किन त्यहाँबाट भागे त? त्यो थाहा पाउनको लागि भने हामीले अर्को भिडियोसम्म कुर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।